ह्याप्पी मकर संक्रान्ति।
त्यो बियर, एक गिलास बियर खाइसके साथीहरू कसको गममा। यहाँ हेर्नु साथीहरू, बङ्गुटो, अनि यहाँ चाहिँ घोङ्गी पनि छ, यो झिङ्गा माछा चाहिँ ढालिसकेछ त। बुढो बुढो त आज हिरो बनिसकेछ त। हामी चाहिँ हिँडिसके साथीहरू। आज चस्मा पनि लाउँछु साथीहरू। अनि आज त मेरो बुढोले भनिरहेको छ घुम्न जानलाई। मुसा सुसा
मुसाको पनि लाउँछु।
फर्स्टमा त यो तयार गर्नु पर्यो फर्स्टमा। तिलको लड्डु, भुजाको लड्डु।
धेरै मिठो रहेछ त।
अनि साडी आएर आज त लगाउनु पर्यो साथीहरू, किनकि आज त थारूहरूको मानचट पर्व हो। त्यही भएर गाउँमा त 3 बजी 4 बजी नै नुहाइदिन्छ। अनि यहाँ हेलो, गुड मर्निङ, नमस्कार, welcome welcome back to my YouTube channel Bina Family ब्लगमा साथीहरू तपाईँलाई स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि सबैभन्दा पहिला त ह्याप्पी मकर सङ्क्रान्ति। ल तिमीहरू पनि भनिदेऊ।
ह्याप्पी मकर संक्रान्ति।
ह्याप्पी मकर सङ्क्रान्ति। आज हो मेन पर्व थारूहरूको। अनि यहाँ छ ओछ्यानमै। अनि अहिलेसम्म हामी ओछ्यानमै छु साथीहरू। हामी होइन, मैले त उठिसकेको थिएँ अघि नै उठिसकेको थिएँ। अनि रातिमा भाँडासाँडा केही मस्काएको थिएन किनकि राति भइसकेको थियो, त्यही भएर। अनि मैले भाँडासाँडा सबै धोइसकेँ, सबै घर पुछा मुछा सबै लगाइदिएँ मैले। अब म पानी तताइरहेको छु नुहाउनको लागि। तर यिनीहरू गाउँमा कति छिटो नुहाउँछ साथीहरू। कति बजे तपाईँ पहिला नुहाउनुहुन्थ्यो भन्नु त?
4 बजे।
4 बजे। अहिले 8 बजी 9 बजिसक्यो, अहिले ओछ्यानमै छु साथीहरू। म अब नानी नुहाउन जानु लाग्यो साथीहरू। अनि फर्स्टमा त यो तयार गर्नु पर्यो। फर्स्टमा किन 4 ठाउँमा राखिसकेको छु, किनकि हामी 4 जना छु यहाँ। अनि गाउँमा छ हाम्रो सासु मम्मीले त दुईजना उता छुनुहुन्छ, अनि हामी चाहिँ 4 जना छु, त्यही भएर 4वटा मैले यहाँ रेडी पारेको छु। अनि फर्स्टमै यो तयार गर्नुपर्छ, किनकि नुहाइ धुवाइ गरेपछि यो छुन मिल्दैन। यो छुएपछि नुहाएपछि अनि यो छुनुपर्छ फर्स्टमा, अनि खान्छ लाइस, अनि मेरो छोरीले खान्छ। अनि गाउँमा त 3 बजे 4 बजे नै नुहाइदिन्छ। अनि यहाँ
म त 5 बजे नुहाउँछु।
5 बजे, 5 बजिरहेछ। अनि ओ गाउँमा कहिले मनाएको छौ तिमी?
गाउँमा क्या?
मनाएको छौ कहिले पनि?
मनाएको छैन।
हामी मनाउँछु। अनि चाहिँ अब म फर्स्टमा नानीलाई नुहाउँछु अनि बाबुलाई। त्यसपछि यहाँ पानी पनि तताइसकेको छु, यहाँ बाबुको पानी रेडी हुँदैछ, यहाँ चाहिँ मेरो छोरीको।
अब मलाई थाहा छैन कसैको धुने।
अनि म फर्स्टमा नानीलाई नुहाउँछु, अनि यिनीहरूलाई नुहाए धुवाइ गराएपछि अनि म नुहाउँछु साथीहरू।
मलाई मुख त धुने।
अब म जान्छु। अहिले कति बज्यो? अहिले 8 बजिसक्यो, अहिलेसम्म नुहाएको छैन। गाउँमा त कति छिटो नुहाइदिन्छ, गाउँमा त चहल पहल भएको होला है।
कृतिका त दुई दुईचोटि नुहाउँछ नि गाउँमा।
दुई दुईचोटि नुहाउँछ, दुई दुईचोटि। म नुहाइसकेँ साथीहरू, मेरो छोराहरू पनि नुहाइसक्यो, त्यो उनीहरू पूजासुजा सबै गरिसक्यो। अब मेरो पालो, म पूजा गर्न जाँदैछु साथीहरू। अनि आज म त साडी लगाएको छु साथीहरू, साडी लगाएको छु। फाइनल लुक देखाइदियो त मेरो फाइनल लुक। म साडी लगाएर आज त लगाउनु पर्यो साथीहरू, किनकि आज त थारूहरूको मानचट पर्व हो, त्यही भएर हामीहरू त साडी लाउँछु साथीहरू। अनि यता चाहिँ मेरो नानी छ, नानीले कुर्ता लगाएको छ, देख्नुहुन्छ। उता जान देखाइदिन्छु म तिमीलाई। यो कुर्ता लगाएको छ मेरो नानी, तर जाडोमा त स्वेटर लाउनु पर्यो साथीहरू। अनि उता चाहिँ मेरो छोरो छ।
यो अहिले निकाल्छु म अनि ज्याकेट लाउँछु।
अनि म चाहिँ साडी लगाएको छु साथीहरू। अब म पूजा गर्न जाँदैछु साथीहरू। अनि मेरो बुढो अहिले नुहाएको छैन, मेरो बुढो नुहाउन गएको छ साथीहरू। तर अब म पूजा गर्छु। यहाँ चाहिँ मेरो पूजा यो मैले सबै सफा गरिसकेको छु आज साथीहरू। अनि यहाँ चाहिँ पछि म छुन्छु, पहिला पूजा गर्छु। अनि अब म जान्छु खाना पकाउन साथीहरू। अनि हाम्रो चाहिँ यो तिलको लड्डु, भुजाको लड्डु अनि स्विट पोटाटो मैले खाइसकेछु।
धेरै मिठो रहेछ त।
खोइ मेरो सेन्डो खोइ।
अब म बुढोलाई दिन्छु कपडा।
खाना पस्किराख्नु भएको छ, अब हामी खान्छौँ।
हामी अब खान लागे साथीहरू। भात म पस्किरहेको छु यहाँ। अनि पकाएको छु माछा, माछा पकाएको छु म त, यो हेर्नु। अनि यो मुढा चाहिँ
कसले खान्छ?
खान्छ पापा, अनि एउटा खान्छ आर्यन, अनि एउटा पिस। ल पापा आउनु खान। अनि आज त मेरो बुढोले भनिरहेछ घुम्न जानलाई। कहाँ जानु हो बाबा?
कहाँ जाने, त्यहीँ त जाने नि, टुँडिखेल घोङ्गी खान।
घोङ्गी उता त के के को ऊ पाइन्छ? मासुहरू।
के सबैको पाउँछ।
मुसा सुसाको
मुसाको पनि पाउँछ।
उतातिर धेरै किसिमको मासुहरू पाइन्छ साथीहरू।
के के पाउँछ, सबै पाउँछ नि। घोङ्गी, परेवाको मासु, हाँसको मासु, बङ्गुरको मासु।
थारूहरू आफ्नो कल्चर देखाउन आउँछ त दोकानहरू लगाउँछ होइन उता। अनि हामी पनि यसपालि चाहिँ घुम्न जान्छौँ साथीहरू। अनि चारजना कसरी जाने त? एउटा बाइक छ साथीहरू, अनि चारजना हामी छौँ, अनि कसरी जाने हो?
आर्यन जाँदैन।
अब जान्छु रेडी हुन साथीहरू, किनकि फेरि मुड चेन्ज हुन्छ, घरिघरि मुड चेन्ज हुन्छ साथीहरू। अनि त्यही भएर म छिट्टै गएर रेडी हुन भएर अनि बस्छु साथीहरू, नत्र मेरो बुढोको यो मुड चेन्ज हुन्छ, फेरि भन्छ कि नजाने चारजना। हामी जानलाई रेडी भइसक्यो साथीहरू। अनि उतातिर त धेरै मेला जस्तै लाग्छ साथीहरू। अनि चाहिँ हामीहरू जान लाग्यो। अनि यहाँ चाहिँ मेरो छोरो अनि छोरी चाहिँ गइरहेको छैन, किनकि यो बाइकमा तिनजना मात्रै जान्छ साथीहरू। त्यही भएर मेरो छोरी घरमै बसिरहेछ अनि हामी मात्रै गइरहेछौँ। उता मेरो बुढो चाहिँ मेरो फाइनल लुक देखाइदियो त, मेरो फाइनल लुक। म आज चस्मा पनि लाउँछु साथीहरू।
मम्मीको फाइनल लुक।
मैले अघि साडी लगाएको थिएँ, तर अहिले म चाहिँ यो ड्रेस लगायो कि किनकि उतातिर कम्फर्टेबल हुन्छ, साडीमाथि राम्रोसँग बस्न मलाई अलि आउँदैन, त्यही भएर म। अनि यो चाहिँ मेरो छोराको लुक। मेरो छोरा त आज ह्यान्डसम देखिरहेको छ साथीहरू।
कपाल कताएर।
कपाल सपाल सबै चिट्ट परिसक्यो। अनि म पनि त राम्रै देखिरहेको छु। अनि मेरो बुढा आइरहेछ, म आफ्नो बुढाको लुक पनि देखाउँछु तपाईँहरूलाई। अनि यहाँ चाहिँ मेरो बुढोको लुक, हेलमेट सेलमेट लाएर आज त घुम्न पर। अब हामीहरू जान लाग्यो। अब भेट्छु म उता, तपाईँलाई देखाउँछु कि कस्तो छ चहल पहल छ उता, चहल पहल। हामी चाहिँ हिँडिसके साथीहरू, अब पछि भेट्छु तपाईलाई उता, हामी कहाँ जान्छौँ भनेर अनि तपाईलाई थाहा हुन्छ साथीहरू। अब हिँड्नु। यो जाम हेर्नु साथीहरू, जाम कति छ जाम। अनि हामी आइसकेको छु, उता जानु पर्नेछ हामीलाई। यो जाम हेर्नु। हामी यहाँ आइपुगे साथीहरू। अनि मेरो बुढा चाहिँ जानुभएको छ बाइक पार्किङ गर्न। अनि हामीहरू जान्छौँ उता, त्यहाँ छिर्नु पर्नेछ। हामी अब जान्छौँ। यहाँ हेर्नुहुन्छ कति भिड छ त, धेरै भिड छ साथीहरू, धेरै। किनकि यो माघे सङ्क्रान्ति यहाँ मनाउनुहुन्छ। टुँडिखेल हामी आएको छौँ। हामीहरूलाई उताबाट, त्यहाँबाट पुलबाट माथिबाट उता जानुपर्ने छ साथीहरू। अब त हामी जान लागे। अनि मेरो बुढा त कति ह्यान्डसम देखिरहेको छ त। अनि यहाँ मान्छेहरूको भिड देख्नु, भिड कति छ। अनि यो चाहिँ मेरो बुढो, बुढो त आज हिरो बनिसकेको छ त।
इन्ट्रान्समै यति भिड रहेछ, बल्ल बल्ल हामी।
यहाँ कति भिड छ साथीहरू। यहाँ चाहिँ पुग्ने बित्तिकै गेटमा हेर्नु त कस्तो भिड। आमामामा, अब पुगिसक्यो हामीहरू यहाँ। यहाँ आइसक्यो हामीहरू। यहाँ चाहिँ मगरको हो, अनि यता चाहिँ थारू समुदायको, अनि उता चाहिँ मगरको साथीहरू। तर हामीहरू त थारू पर्यो। अब हामीहरू यहाँ जान लाग्यो। अनि मेरो बुढा चाहिँ उता गइसकेको छ साथीहरू। अब हामी पनि हेर्नु मान्छेहरू, कति मान्छेहरू छ साथीहरू। यहाँ ढलेछ कुनै मान्छे। मान्छेको भिड हेर्नु साथीहरू, भिड। यहाँ मान्छे मात्रै देख्न आएको छु साथीहरू। यहाँ मान्छे मान्छे, चारैतिर मान्छे मान्छे नै छ। अनि यहाँ हामीहरू यहाँ के गर्न आएको बाबा? मान्छे हेर्न। अनि हिँड्नु न त घुम्न उताहरू। उता सबै चाहिँ स्टल लागेको छ साथीहरू। धेरै ठाउँको चौधरीहरू, के भन्छ, थारू समाजहरूको स्टल छ यहाँ, धेरै लागेछ यहाँसम्म हेर्नु। अनि उता चाहिँ प्रोग्राम भइरहेछ, तर हामी उता पनि जानेवाला छौँ। पहिला चाहिँ हामी उता हिँड्ने। हामी त धेरै दिनपछि आएको साथीहरू। यहाँ चाहिँ यहाँ ब्यागको ऊ पनि छ, बेचिरहेको छ मान्छेहरू। अनि हामी बुढाबुढी आएको। अनि यहाँ हिँड्नु आउनु नि त। हामीहरू हेर्नु उता कति प्रकारको थारू समुदायहरू उताबाट लागेछ क्या स्टल। अनि यहाँ चाहिँ हेर्नु, म हेराउँछु के के छ यहाँ। उता त झन् उता त अब पोर्कको सेकुवा पो बनिरहेछ हौ, सेकुवा उता। यता हेर्नु, यहाँ थारू समुदायको खाजाहरू के के, घोङ्गी पनि छ, लाई पनि छ, यो माछा। यो के हो साथीहरू? यो सिँगै ढालिसकेछ त, सिँगै सेकुवा बनाएर छ, सेकुवा साथीहरू, सेकुवा। यहाँ भाका बनाएर छ, भक्का, भक्का भन्छ यहाँ। अनि हाम्रो बुढो त कहाँ गइसक्यो त? तर मलाई लाज लागिरहेको छैन साथीहरू, तर मेरो बुढोलाई लाज लागिरहेको छ। म बनाइरहेको छु अनि यसलाई लाज लागिरहेको छ मेरो बुढा। अनि यहाँ चाहिँ भक्का।
यहाँ हेर्नु साथीहरू, गङ्गटो, अनि यहाँ चाहिँ घोङ्गी पनि छ, यो झिङ्गा माछा कति प्रकारको यहाँ छ, तिलको लड्डु, भुजाको लड्डु, धेरै प्रकारको छ साथीहरू। म देखाउँछु कि के के छ यहाँ। अनि यहाँ चाहिँ त रक्सी खाने मान्छेहरू छ, रक्सी खाइरहेको छ उता। मलाई अरू केही मन पर्दैन, मलाई त यो मनपर्छ साथीहरू। कसलाई यो मनपर्छ? कसरी हो यो? एउटाको 100, एउटाको 100, अनि यसको 50। हामी माघीमा आएर फर्स्टमा यो खाइरहेको छु साथीहरू।
बर्फी।
तपाईँहरू भाषामा के भन्छ यसलाई? बर्फी होइन, यसलाई के भन्छ? मोरब्बा भन्छ हामीहरू।
इन्डियन भाषामा बर्फी,
तर हामीहरू यसलाई मोरब्बा भन्छौँ साथीहरू, मोरब्बा हो यो। तिर्खा लाग्यो साथीहरू। हामी घुमिसकेका छौँ यहाँ सबै घुमेर यहाँ बसेर अब हामी चाहिँ बदाम खाइरहेको छौँ साथीहरू। हामीहरू इन्जोय गरिरहेको छौँ। अनि हाम्रो छोरी उता बस एक्लै घरमा छोडेर आएको हामीहरू। अनि यहाँ चाहिँ मेरो छोरो, अनि यहाँ चाहिँ हामी, अनि थारूहरू, थारूहरू होइन, सबैजनाहरू आफ्नो ट्रेडिसनल
ट्रेडिसनल ड्रेस
ड्रेस लगाएर आएको छ। यहाँ हेर्नुहुन्छ यहाँ। अनि थारूको त देखिरहेको छुइनँ म, थारूको कहाँ थारू गयो? यो चाहिँ सबै यो मगरहरू छ। यहाँ चाहिँ थारूहरू ड्रेस लगाएर ऊ हेर्नु। अनि उता चाहिँ गीत चलिरहेछ। अनि चाहिँ हामी यहाँ मजा गरिरहेछौँ। अनि मेरो छोरी चाहिँ धेरै याद आइरहेछ मेरो छोरीको। तर अब हामी जान्छौँ। अनि यहाँ तिमी खेल्ने आर्यन, आर्यन त डराइरहेछ।
डराइरहेछ।
अनि
त्यहाँ गयो भने खुट्टा भाँच्छ के?
खुट्टा भाँच्छ मेरो छोरीले धेरै। अनि यहाँ हेर न,
अर्को पनि मेला आउँछ फागुनमा।
फागुनमा खेल्छ आर्यनहरू गाउँ गएपछि। अनि यहाँ त चाहिँ धेरै धेरै महँगो रहेछ साथीहरू, धेरै महँगो। अनि चाहिँ यहाँ त धेरै महँगो सामानहरू, एउटा प्लेटको चाहिँ घुङ्गी यति महँगो, कति 300 एक प्लेटको। अनि सिद्रा माछाको एक प्लेटको 500 रे। मामा कति महँगो त। हामीहरू त गए उता, अनि बाहिर निस्किसकेका छौँ हामीहरू, यहाँ बाहिर आइसकेका छौँ हामी। तर मान्छेको भिड हेर्नु, मान्छेहरूको। अनि मेरो बुढा चाहिँ कहाँ गएको छ त?
खडबडिया।
के खडबडी आफ्नो तालमा आइसक्यो मेरो बुढोले। यहाँ चाहिँ मगरहरूको मेला लागेछ साथीहरू। अनि उता चाहिँ थारूहरूको। अब हामी जान लाग्यो साथीहरू, अब हामी जान्छौँ। यहाँ चाहिँ धुलै नै धुलो, धुलो नै धुलो। यहाँ केही क्रिम स्रिम लगाएर आउनु पर्दैन साथीहरू, धुलोले मुखमा मेकअप हुन्छ। तर यहाँ हेर्नु धुलो, मान्छेहरू हेर्नु, मान्छेहरू यति मान्छे। ल ल ल भयो, अब जाने हामी। ल साथीहरू, अब हामी जान लागेछौँ यहाँबाट। हेर्नु अहिलेसम्म मान्छेहरू आइरहेछ साथीहरू, तर हामीहरू नानीलाई छोडेर आएको, त्यही भएर हामी जान लागेछु। अनि अब चाहिँ भेट्छु हामी गएर घर। अनि के गर्छ त मेरो पापाले त पार्टी खुवाउँछ कि खुवाउँदैन आज साथीहरू? खुवाउँछ साथीहरू आज। ल यता आइज छोरो, यहाँ गाडी आयो। हाम्रो चाहिँ यहाँ माघीको पार्टी भइरहेछ साथीहरू, बियर भर्सेस ड्यू हाम्रो चाहिँ पार्टी भइरहेछ। म पनि थोरै खान्छु, तर म त खाँदैन, कहिले काहीँ मात्रै खान्छु साथीहरू। तर बुढो पनि खाँदैन। तर आज मैले भनेको छु कि खानालाई के आज खानु पर्छ।
गाइस, मम्मीलाई आफै भनेको छ कि म खान्छु रक्सी।
यस, थोरै खान्छु म। मैले नि भने कि तर बुढा खाँदैन, तर आज म भनेछु खानालाई अनि हामी खान लागे साथीहरू पार्टी।
मासु।
उतना ने पी बाबु हम बोला त रे ढारो देलै।
गाइस, मम्मीको भनेको मतलब हो कि म यति खाँदिनँ के। ओए, सुन्न।
ल अब हामी पार्टी खान्छौँ साथीहरू।
ल चेस गरौँ। चेस मम्मी, चेस सबैजना।
ल चेस सबैजना। चेस। मैले सबै यो बियर, एक गिलास बियर खाइसके साथीहरू। कसको गममा? मैले यो सबै खाइसके साथीहरू, तर अब टाउको दुख्न थाल्यो साथीहरू, टाउको दुख्यो अब मेरो। अनि भोलिदेखि यिनीहरूको स्कुल छ, आज लास्ट दिन हो।
भोलिदेखि भोलि त स्याटरडे हो नि।
कहाँ स्याटरडे हो?
फ्राइडे हो।
भोलि फ्राइडे, भोलि स्कुल, तिमीहरूको स्कुल जानु पर्छ। के खाइरहेको छु हामी, लाग्यो तिमीलाई? तिमीलाई लाग्यो? भोलि आज लास्ट दिन हो तिमीहरूको बिदा लास्ट। अनि भोलिदेखि यिनीहरूको पनि स्कुल चालु, अनि यसको पनि स्कुल चालु हुन्छ, बाबाको स्कुल पनि चालु भोलिदेखि।
के चाटिरहेको प्लेटलाई?
के चाटिरहेछ? अनि यो दुई थाल सकिसक्यो भुजा अनि मासु, अनि अहिलेसम्म यिनीहरूको यो ड्यु सकेको छैन साथीहरू,
म त सकिँदैन।
मेरो पनि सकेको छैन।
भोलि त मेरो साथीको बर्थडे होला।
कुन साथीको? तिम्रो?
सुनेर होला।
तपाईहरू देख्नुभयो कि आज हामीले कति इन्जोय गर्यो साथीहरू। उता पनि गएको थियो टुरीखेल, अनि धेरै उहाँ थारू समुदायहरूको स्टल लागेको थियो। अनि मैले देखाइदियो कि उहाँ के के पाइन्छ भनेर। धेरै किसिमको माछाहरू पाइन्छ। अनि घोङ्गी थाहा छ साथीहरू कसरी, यतिको 300 प्लेटको, अनि 50वटा पनि घोङ्गी छैन उसमा होला, होइन पापा? अनि त्यसलाई 300, अनि सिधा माछालाई चाहिँ 500, धेरै महँगो। अनि अब आजको लागि म यति नै राख्न चाह साथ के मलाई दारू लागिसक्यो। आजको लागि म यति नै राख्न चाहन्छु साथीहरू। अब भेट्छु तपाईँहरूसँग नेक्स्ट ब्लगमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, bye.